जब हामीले बाइबल दिवस मनाउने भन्ने कुराहरू गरिरहेका थियौँ अनि पास्टर प्रेमले मलाई थोरै केही कुरा बताउनु भएको थियो। अनि त्यसपछि त्यो मिटिङमा प्रभुको इच्छाअनुसार म पनि हुने मौका पाएँ। अनि त्यो कुरा सुन्दै गर्दाखेरि म एकदमै उत्साहित थिएँ। सम्भवतः सायद नेपालमा हामीले पहिलोपल्ट यो गरिरहेका छौँ, बाइबल दिवस मनाउनुपर्छ अनि बाइबलको महत्त्व हामीले मान्नुपर्छ भनेर। हामी बाइबल विश्वास गर्ने इभान्जेलिकल या सुसमाचारीय मण्डलीहरू विश्वासीहरूलाई चाहिँ यो निकै महत्त्वपूर्ण हुन्छ। हामी हरेक कुराहरू परमेश्वरको वचन अनुरूप हुनुपर्छ भनेर मान्छौँ र यदि त्यो हो भने हामीले हाम्रो भाषामा बाइबल कसरी पायौँ? बाइबल उल्थाको विषयमा कुरा गर्दाखेरि अनुवादको विषयमा कुरा गर्नुपर्छ भनेर पास्टर प्रेमले मलाई अनुरोध गर्नुभयो अनि म यसको लागि निकै धन्यवादी छु। तपाईँहरूलाई पनि धन्यवाद, तपाईँहरू आइदिनु भयो लामो छोटो दूरीहरू गरेर। हामी यस समय त्यो कुरालाई हेर्न गइरहेका छौँ। यदि तपाईँसँग पिङ्क कलरको तपाईँहरूले स्लिप पाउनु भएको छ भने त्यसमा मण्डली इतिहासको लगभग 2000 वर्षलाई चाहिँ मैले 15वटा बुँदामा चाहिँ छोटकरीमा ल्याउने प्रयास गरेको छु र म सबै कुराहरू चाहिँ यसबाट नभनौँला, तर केही महत्त्वपूर्ण कुराहरू भन्छु र त्यसपछि तपाईँहरूले घर गएर पनि पछि यसलाई हेर्न सक्नुहुन्छ। हामी सुरु गरौँ। आजभन्दा लगभग एक वर्ष अगाडि पास्टर प्रेम र मैले एकजना अलिकति उमेरमा पाको बुवालाई भेट्ने मौका पायो अनि हामी उहाँको विश्वासको विषयमा कुरा गर्दै थियौँ। उहाँ कुनै एउटा निश्चित मण्डलीको पास्टर हुनुहुन्थ्यो अनि उहाँले आफ्नो विश्वासको विषयमा बताउँदै गर्दा, आफ्नो गवाही बताउँदै गर्दाखेरि एकदमै अचम्म लाग्यो। उहाँ व्यापारी मान्छे, तरकारी बेच्नुहुन्थ्यो अरे। अनि एक दिन जाँदै गर्दाखेरि उहाँले बाटोमा एउटा सानो कागजको एउटा पृष्ठ भेटाउनु भयो। उहाँलाई निकै अनौठो लाग्यो। उहाँले त्यो टिप्नुभयो अनि त्यहाँ लेखिएको रहेछ, पत्नी पाउनेले असल कुरा पाउँछ। अनि त्यसपछि उहाँलाई निकै अनौठो लाग्यो। उहाँले सोच्नुभयो, यो कुन किताबको होला, कस्तो किताब होला यो। अनि उहाँले के भन्नुभयो, भोटे बहालमा गयो भने त पक्कै पनि किताबहरू टन्नै पाइन्छ, म एक दिन त्यहाँ गएर यो कुन किताबको रहेछ त्यो खोजेर पढ्छु भनेर भन्नुभयो। उहाँले त्यो कुरा ल्याउनु भयो, घरमा एकदमै सुरक्षित साथ राख्नुभयो। अनि पछि कसैले उहाँलाई भनिदियो, यो त बाइबलको पान्ना पो हो त। अनि त्यसपछि त्यो गाउँमा एकजना क्रिस्चियन छ र उसँग चाहिँ बाइबल छ भनेको त्यो कुरा सुनिसकेपछि उहाँ निकै नै उत्साहित भएर त्यो मान्छेलाई भेट्न जानुभयो, बाइबल माग्नुभयो, पढ्नुभयो अनि प्रभुलाई विश्वास गर्नुभयो। जब यो सन्दर्भको विषयमा कुरा गर्दै गर्दाखेरि मलाई अनौठो लागेको कुरा के थियो, यदि साँच्चै त्यो बाइबल ग्रिकमा मात्रै भएर उहाँले ग्रिक बाइबल पाउनु भएर त्यो एउटा ग्रिक पाना पाउनु भएर के पढ्नुहुन्थ्यो होला र? हाम्रो नेपालीमा भनाइ छ, कालो अक्षर भैँसी बराबर जस्तै हुन्थ्यो होला मलाई सायद। तर प्रभुलाई धन्यवाद, त्यो वचन नेपालीमा थियो, उहाँले खोज्नुभयो र पढ्नुभयो। बाइबलले हाम्रो जीवनमा धेरै ठुलो परिवर्तनहरू ल्याउँछ। जब हामी परमेश्वरको साँचो वचनमा विश्वास गर्छौँ, हामीले साँचो सुसमाचारद्वारा उद्धार र मुक्ति पाउँछौँ। अनि यो सन्देश अघि पास्टर प्रेमले प्रार्थना गर्नुभयो चाहिँ सारा संसारमा प्रचार गरिनुपर्छ भनेर स्वयं येशूले नै आज्ञा गर्नुभएको थियो र त्यही अनुरूप बाइबल लेखियो। हामीलाई थाहा छ, पुरानो करार येशू आउनुभन्दा पहिला लेखिएको हिब्रू भाषामा लेखिएको थियो। नयाँ करार येशू ख्रिस्ट आइसकेपछि, उहाँ स्वर्गमा गइसकेपछि लेखिएको ग्रिक भाषामा थियो। अनि जसरी लगभग 1500-1600 वर्ष लगाएर बाइबल लेखियो र मण्डलीमा त्यो बाइबलले निकै नै सहायता गरिरहेको थियो। तर त्योभन्दा अगाडि हामी तपाईँले एक नम्बरमा देख्नुहुन्छ भने के पाउनुहुन्छ भन्दाखेरि 280 ईसा पूर्वमा मिश्र देशको एलेक्जेन्ड्रिया भन्ने ठाउँमा हिब्रू भाषाबाट ग्रिक भाषामा एउटा बाइबल उल्था भयो। त्यतिखेरको ग्रिक भाषी यहुदीहरूलाई हिब्रू पढ्न आउँदैन थियो र पछि पनि सन्ततिहरूले बाइबल पढ्न जान्नुपर्छ भनेको कारणले त्यसमा विभिन्न इतिहासहरू छ, तर त्यही आशयको कारणले गर्दा उहाँहरूले बाइबललाई उल्था गर्नुभयो। जस्तो सेप्टोजिन भन्छ अङ्ग्रेजीमा या त्यसलाई रोमन न्युमेरिकलमा चाहिँ LXS 70 जनाले 70 दिन लगाएर गरिएको उल्था भनेर भन्छ। अनि तर त्यो बाइबल त्यसरी ग्रिक भाषामा आइसकेपछि धेरैजना मानिसहरूले त्यो पढ्न पाए। अनि भनिन्छ एलेक्जान्डर आफैले नै यसको अनुमति दिएका थिए।
ताकि सबै ठाउँमा मानिसहरूले नयाँ ज्ञानहरू पाउन सकुन्। अनि त्यतिखेर त्यो सेप्टोजेन्ट बाइबल हिब्रूबाट ग्रिकमा आयो र मण्डली इतिहासमा त्यही बाइबल स्वयं येशूले पनि प्रयोग गर्नुभएको थियो। कतिपय समयमा त्यसको उल्थाहरू प्रयोग गरेर उहाँले वचनहरू बाँड्नु भएको थियो। अनि नयाँ करारमा बाइबल लेखिसकियो। मण्डली इतिहासको लगभग 300 वर्षसम्म कुनै पनि बाइबलहरू अरू भाषामा बनाइएको थिएन। सबैले ग्रिक र हिब्रू नै पढ्नुहुन्थ्यो। हिब्रूहरूले हिब्रू पढ्नुहुन्थ्यो, कतिजना ग्रिक भाषीहरूले सारा संसारमा ग्रिक नै बढी पढिनु भएको कारणले ग्रिकमा पढ्नुहुन्थ्यो। सन् 381 इस्वी सम्मतमा चाहिँ सेन्ट जेरोम, सन्त जेरोमले चाहिँ सम्पूर्ण भाषालाई ल्याटिन भाषामा अनुवाद गर्नुभयो। त्यसपछि त्यो ल्याटिन भल्गेट भयो, किनभने त्यतिखेरसम्म रोमन क्याथोलिक मण्डली विश्वव्यापी मण्डलीको रूपमा सुरु भइसकेको थियो, एकदमै डोमिनेन्ट थियो। अनि उनीहरूले चाहिँ ल्याटिन भाषालाई आधिकारिक बनाएर त्यो प्रयोग गरिरहेका थिए। त्योभन्दा अरू बाइबल नै, अरू भाषा नै प्रयोग गरिँदैन थियो। मानिसहरूले यदि बाइबल पढ्न चाहन्थे भने जसले ल्याटिन पढ्न जानेको थियो त्यसैले मात्रै त्यो बाइबल पढ्न सक्थ्यो। त्यति मात्र नभइकन, यदि ल्याटिन पढ्न जानेर मात्र नभइकन मण्डलीमा एकदमै महत्त्वपूर्ण ठाउँमा छ भने मात्रै त्यो वचनहरू पढ्न पाउँथ्यो। त्यस्तो अवस्था थियो। तर इतिहासले भन्छ केही इसाईहरू जो सिरियाबाट चीनमा जानुभएको थियो, उहाँहरूले हिब्रूबाट चाइनिज भाषामा बाइबलका केही खण्डहरूलाई पनि अनुवाद गर्नुभयो। अनि इङ्ल्यान्डमा एक भिक्षुले, मङ्कले सन् 735मा, माफ गर्नुहोला, 735मा यूहन्नाको सुसमाचारलाई अङ्ग्रेजी भाषामा अनुवाद गर्नुभयो। त्यसपछि 862मा दुई ग्रिक दाजुभाइहरू साइरो र मेथोडियसले सेल्भिक भाषाको लिपि विकास गर्नुभयो र उहाँहरूले बुल्गेरियन, सर्बियन र रसियन भाषाहरूमा धर्मशास्त्रहरूलाई अनुवाद गर्न सुरु गर्नुभयो। त्यतिसम्म आइसक्दा पनि हामीले मण्डली इतिहासमा कहीँ कतै मात्रै फाट्ट फुट्ट बाइबलहरू अनुवाद भएको कुराहरू हामी पाउँछौँ। रोमन क्याथोलिक मण्डली मैले अघि तपाईँलाई भने जस्तै एकदमै ठुलो थियो, शक्तिशाली र आधिकारिक भएको कारणले कतिपय समयमा रोकिराखेको थियो यी कामहरू गर्नको लागि। अब हामी मण्डली इतिहासको एउटा यस्तो महत्त्वपूर्ण समयमा आउँछौँ जतिखेर हामीले बाइबलको उल्थालाई अहिले पनि त्यही कुराहरूले अगाडि बढाइरहेको छ। सन् 1380मा अक्सफोर्डको एकजना शिक्षक हुनुहुन्थ्यो जसको नाम चाहिँ हो जोन विक्लिफ। उहाँले त्यतिखेर रोमन क्याथोलिक मण्डलीमा भइरहेको कति कुराहरू, जुन कुराहरू गलत अभ्यासहरू भइरहेको थियो, त्यो गलत अभ्यासहरूलाई चाहिँ मेट्नुपर्छ, सच्याउनुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। त्यो मध्ये एउटा गलत अभ्यास के थियो भने मण्डलीमा बाइबललाई आराधना गरिन्थ्यो, बाइबललाई पुजिन्थ्यो। हाम्रो जस्तो धुपहरू लगाएर त होइन होला, र पनि क्यान्डलहरू बालेर मण्डलीमा बाइबललाई पुजिन्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो परमेश्वरले हामीलाई वचन दिनुभएको छ ताकि हामी त्यो वचन बुझ्न सकौँ र परमेश्वरको आज्ञा पालन गर्न सकौँ। के बाइबललाई पूजा गर्ने चाहिँ होइन। हामी परमेश्वरको वचन पढेर परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। त्यसै कारणले उहाँले यो कुरामा विश्वास गर्नुहुन्थ्यो कि हरेक मानिसको हातमा बाइबल हुनुपर्छ र उहाँले ल्याटिन भल्गेट त्यो बाइबललाई प्रयोग गरेर अङ्ग्रेजी भाषामा बाइबल उल्था गर्नुभयो र उहाँले यो सबैलाई दिन चाहनुहुन्थ्यो। संयोगवश यो कुरा उहाँको जीवनकालमा हुन सकेन, उहाँको मृत्यु भयो र त्यसपछि उहाँको चेलाहरूले यो कुरालाई पुरा गर्नुभयो। तर जब त्यो देखियो, त्यो भइसकेपछि सबै मानिसहरूले वचन पढ्न जान्नेछन् भनेपछि कतिपय कुराहरूले रोमन क्याथोलिक मण्डलीलाई अलिकति तर्सायो। 1408मा तत्कालीन मण्डलीले कुनै पनि बाइबल अनुवाद गर्नको लागि रोक लगायो। यदि बाइबल अनुवाद गर्नु छ भने पहिला अनुमति लिनु पर्थ्यो र सजिलैसँग रोमन क्याथोलिक मण्डलीले अनुमति दिँदैन थियो, किनभने रोमन क्याथोलिक मण्डलीले गर्ने धेरै अभ्यासहरू चाहिँ बाइबल अनुसार थिएनन्। यदि भन्ने हो भने कतिवटा अभ्यासहरू बाइबल विपरीत थियो। त्यसै कारणले यदि मानिसहरूलाई त्यो थाहा हुन्छ र प्रश्नहरू धेरै आउँछ भनेको कारणले बन्देज लगाइसकेपछि त्यो बाइबल अनुवाद गर्न दिएन। 1415मा त जब विक्लिफ मरिसकेपछि उहाँ झुटो शिक्षक हुन् भनेर उहाँको गाडिएको शरीरको चिहान खनेर हड्डी निकालेर यो झुटो शिक्षक भनेर जलाइयो पनि। र यसले गर्दा उहाँले ल्याउन खोज्नु भएको सुधार, मण्डलीमा ल्याउन खोज्नु भएको सुधार जस्तो थियो त्यस्तै अड्कियो। त्यो तत्कालीन समयमा त्यतिखेर पनि एउटा राम्रो कुरा के भएको थियो भन्दाखेरि मानिसहरूले एकदमै अब पढ्नलाई खोजिरहेका थिए। मानिसहरू पहिला असाक्षर भएको कारणले नि बाइबल पढ्न सक्दैन थियो, तर साक्षरता बिस्तारै विकास हुँदै थियो र विकास भइसकेपछि मानिसहरूले अब पढ्न चाहना गरे, पढ्नको लागि चाहना गरे, तर पुस्तकहरू धेरै थिएन। 1440मा जर्मनीको मेन्स भन्ने ठाउँमा योहानेस गुटनबर्गले एउटा छापाखानाको आविष्कार गर्नुभयो, सुरु गर्नुभयो। त्यो कुरा चाहिँ अब मुभेबल थियो, ठाउँ ठाउँबाट लिएर जान सकिन्थ्यो र त्यो प्रयोग गरेर एकैचोटि धेरै पुस्तकहरू छाप्न सकिन्थ्यो। अनि मान्छेहरूको पढ्ने चाहना र खोजले गर्दै उहाँहरूले बाइबल सबैभन्दा सुरुमा छाप्नुभयो, बाइबल छाप्नुभयो, बाँड्नुभयो र मानिसहरूले बाइबल पढ्न थाले। अनि त्यही समयमा एकदमै एउटा महत्त्वपूर्ण मान्छेको विषयमा हामी कुरा गर्छौँ। उहाँ हुनुहुन्छ विलियम टेन्डल। विलियम टेन्डल चाहिँ एकदमै विद्वान मान्छे हुनुहुन्थ्यो। उहाँलाई धेरै भाषाहरूको ज्ञान थियो र उहाँले धेरै राम्रो पढ्नु भएको थियो। उहाँले जब मास्टर्स गर्दै गर्दाखेरि उहाँले ईश्वरशास्त्र पढ्ने विचार गर्नुभयो। ईश्वरशास्त्र पढ्न जाँदाखेरि उहाँलाई सबैभन्दा बढी दुःख लागेको कारण के थियो भने ईश्वरशास्त्र पढ्न जानुभयो तर बाइबल पढ्न चाहिँ पाउनु भएन। नपाइसकेपछि उहाँले भन्नुभयो, अहिले मण्डलीमा जतिवटा पनि अभ्यासहरू भइरहेको छ यी सबै ईश्वरशास्त्र सम्बन्धी भएको गलत बुझाइको कारणले मानिसहरूले गलत अभ्यास गरिरहेका छन् र यसलाई हामीले सच्याउनुपर्छ भनेर उहाँले एउटा मण्डलीको क्लर्जीसँग, मण्डलीको अगुवासँग कुरा गर्नुभयो। अनि त्यही आशा लिएर उहाँ जानुभयो र राजा कहाँ गएर भन्नुभयो, राजा, म बाइबल अनुवाद गर्न चाहन्छु, अनुमति दिनुहोस्। राजाले दिनु भएन। उहाँले अनुवाद गर्न सुरु गर्नुभयो। त्यो सुनिसकेपछि मान्छेहरूले उहाँलाई खोजेर आए, किनभने यो पनि विक्लिफको, जो माफ गर्नु, जोन विक्लिफको आत्माले छोएको भूत लागेको छ भनेको कारणले गर्दा उहाँलाई त्यहाँबाट लखेटियो। उहाँ भाग्नुभयो, पक्रिन कोसिस गरियो अनि उहाँले लुकेर बाइबलहरू अनुवाद गर्न सुरु गर्नुभयो। परमेश्वरको इच्छा अनुसार उहाँले बाइबल अनुवाद गर्नुभयो र जुन छापाखानाको आविष्कार भएको थियो त्यसले एकदमै सजिलो भएर बाइबलहरू इङ्ल्यान्ड बाहिर रहेर इङ्ग्लिस भाषामा, अङ्ग्रेजी भाषामा बाइबल अनुवाद भयो र इङ्ल्यान्डमा पठाउन सुरु गर्नुभयो। तर राजा एकदमै रिसाएको कारणले गर्दा उहाँले के गर्नुभयो भने जति पनि बाइबलहरू आउँथ्यो पहिले आफूले किनिदिने अनि मान्छेहरूको आँखा अगाडि जलाइदिने। विलियम टेन्डलको साथीहरू एकदम निराश हुनुहुन्थ्यो, तर उहाँ चाहिँ एकदमै खुसी, किनभने राजाले बाइबल किन्दाखेरि पैसा आउँथ्यो र त्यो पैसाले झन् बढी बाइबलहरू नयाँ संस्करणहरूमा छाप्न पाइन्थ्यो। अनि त्यो हुँदै गर्दाखेरि उहाँ लुकेरै बस्नुभएको थियो। एकजना उहाँको साथी बन्छु भनेर आयो, साथी बन्यो र पछि उहाँलाई लुकेको ठाउँमा कहाँ लुकेको छ भनेर उहाँलाई पक्राइदियो र अनि पक्राइदिइसकेपछि उहाँलाई सबैको अगाडि कचहरी राखेर कतिवटा कुराहरू फेरि मैले गलत गरेँ भनेर स्वीकार गर्न लगाइयो, तर उहाँले गर्नु भएन। नगरिसकेपछि उहाँलाई एउटा सहरको चोकमा काठमा उभ्याएर जिउँदै जलाएर मारियो। जब उहाँलाई जलाएर मारियो, उहाँले अन्तिम प्रार्थना यही गर्नुभएको थियो, भन्नुभएको थियो, प्रभु इङ्ल्यान्डको राजाको आँखा खोलिदिनुहोस्। त्यसको केही समयपछि 1611मा उहाँको प्रार्थनाको उत्तर उहाँले पाउनुभयो। इङ्ल्यान्डको राजा किङ जेम्सले नयाँ बाइबल अब बनाउनुपर्छ भनेर उहाँले एकदमै विद्वान मानिसहरूलाई बोलाउनु भयो र 50जना विद्वानहरूलाई छानेर विभिन्न कमिटीहरूमा, समितिहरूमा बनाएर उहाँले नयाँ बाइबल तयार गर्नुभयो र यो बाइबलले ल्याटिन भल्गेटलाई मण्डलीमा प्रतिस्थापन गरेर त्यो किङ जेम्स बाइबल चाहिँ त्यो संस्करण मण्डलीमा निकै नै महत्त्वपूर्ण हुन गयो। त्यही समयमा हामीले हेर्छौँ भने जर्मन भाषामा पनि मार्टिन लुथरले बाइबल अनुवाद गरिसक्नु भएको थियो। एउटा जेनेभा बाइबल भन्ने पनि लगभग 1560मा तयार भइसकेको थियो। त्यो बाइबल चाहिँ अहिलेको हामीले पढ्ने स्टडी बाइबल या अध्ययन बाइबल जस्तै थियो, जहाँ चाहिँ विभिन्न ईश्वर शास्त्रीय टिप्पणीहरू पनि राखिएको थियो। अनि 19औँ शताब्दीमा जब हामी हेर्छौँ भने विलियम केरी भारतमा आउनुभयो। उहाँले बङ्गाली, संस्कृत र मराठीमा बाइबल अनुवाद गर्नुभयो भनिन्छ। नेपालीमा पनि उहाँले याकुबको पुस्तकको केही खण्डहरूलाई अनुवाद गर्नुभएको थियो र यो नेपाली साहित्यमा छापिएको पहिलो कृति पनि थियो। 1887मा कोरियन बाइबलहरू अनुवाद भयो। अनि 1934मा आउँदाखेरि क्यामरुन टाउनसेन्ड भन्ने मान्छे जो आफै मिसनरी हुनुहुन्थ्यो। दक्षिण अमेरिकी मुलुकमा उहाँ मिसनरी भएर जाँदाखेरि उहाँले थाहा पाउनुभयो कि कतिपय मानिसहरूले अझै पनि स्पेनिस पढ्न जान्दैन, पोर्चुगिज पढ्न जान्दैन र बुझ्दैन पनि। त्यसै कारणले उहाँले फर्केर आइसकेपछि स्कुल अफ लिङ्ग्विस्टिक भाषाहरूको विद्यालय सुरु गर्नुभयो, जहाँबाट उहाँले बाइबल उल्था गर्न सुरु गर्नुभयो। पछि यसैलाई नै गएर विक्लिफ बाइबल संस्था भनेर भनियो र उहाँहरूले सन् 1979मा 100वटा भाषामा, 89मा 300वटा भाषामा बाइबल अनुवाद गरिसक्नु भएको थियो र 90सम्म आइसक्दाखेरि उहाँले भन्नुभयो अझै पनि संसारका सबै जातिहरूमा बाइबल पुर्याउनु छ भने 150 वर्ष लाग्न सक्छ, तर पनि उहाँहरूले हरेस नखाइकन बाइबल उल्था गर्न सुरु गर्नुभयो। यी सबै कुराहरू हेर्दाखेरि हामीले के देख्छौँ भने हामीले मण्डली इतिहासको कति कुराहरू अझ छुट्यायौँ होला र पनि बाइबल उल्था गर्नुपर्ने कुराहरू एकदमै महत्त्वपूर्ण छ र बाइबल हरेक मानिसहरूको भाषामा पुग्नुपर्छ भन्ने कुरालाई उहाँले जोड दिनुभयो। आज म तपाईँहरूको बिचमा दुईवटा कुराहरू एकदमै महत्त्वपूर्ण कुरा बताउन चाहन्छु। तपाईँ र हामी एकदमै धन्यवादी हुनुपर्छ कि हामीसँग नेपाली भाषामा, त्यति मात्र नभइकन हामीसँग हाम्रो आफ्नै कतिवटा मातृभाषाहरूमा पनि बाइबलहरू हामीले पाएका छौँ। जोन विक्लिफ र विलियम टेन्डलको उदाहरण लिएर म भन्न चाहन्छु। जोन विक्लिफ चाहनुहुन्थ्यो कि सबै मानिसहरूले परमेश्वरको आज्ञा पालन गरून् र उनीहरूसँग वचन होस्। उहाँहरूले यी कुराहरू देख्नको लागि आफ्नो प्राणसम्म दिनुभयो। तपाईँहरू म जसले बाइबल हातमा पाउँछौँ, के हामीले परमेश्वरको आज्ञा पालन गर्नको लागि बाइबललाई नियमित रूपमा पढ्छौँ? केही वर्ष अगाडि हामीसँग एउटा बाइबल हुने गर्दथ्यो जुन चाहिँ बाहिर कालो अनि यहाँ चाहिँ वरिपरि सबै बोर्डरमा रातो हुन्थ्यो। मैले मेरो शिक्षकलाई सोधेको थिएँ किन रातो बनाएको होला, हुन त अहिले हामी गोल्डन सिल्भर कलर खोज्छौँ। अनि उहाँले भन्नुभयो किन रातो बनाएको मलाई चाहिँ थाहा छैन, तर रातो कुराले चाहिँ मलाई एउटै कुरा याद दिलाउँछ, किनभने यो बाइबल अनुवाद गर्न धेरै मानिसहरूले रगत बगाउनु भएको छ, त्यसै कारणले मैले यो बाइबललाई पढ्नुपर्छ। जोन विक्लिफले चाहनुहुन्थ्यो सबै मानिसले परमेश्वरको साँचो शिक्षा जान्न सकोस्, त्यसैले बाइबल पढ्नुपर्छ। विलियम टेन्डल जसले मण्डलीको गलत ईश्वरशास्त्रीय बुझाइहरूलाई चाहिँ सुधार्न चाहनुहुन्थ्यो, उहाँले पनि बाइबल अनुवाद गर्न सुरु गर्नुभयो। याद गर्नुहोस्, अहिले पनि हाम्रो मण्डलीमा कतिपय समयमा सुसमाचार सम्बन्धी गलत बुझाइहरू छ, कतिपय अभ्यासहरू हामीले अझै पनि राम्रोसँग बुझिरहेका छैनौँ, जुन अझ कतिपय कुराहरू बाइबल सम्मत छैन। उहाँ चाहनुहुन्थ्यो सबैले सत्य शिक्षामा हुर्कियोस्। हामीसँग बाइबल छ र हाम्रो जिम्मेवारी यो पनि छ कि हामीले बाइबल पाएको कारणले तपाईँ र म सत्य शिक्षामा पनि हुर्किनुपर्छ। के हामी सत्य शिक्षामा हुर्किएका छौँ कि छैनौँ? यो बाइबल केवल पढ्नको लागि, एकदमै सबैभन्दा पपुलर बनाउनको लागि मात्र दिएको होइन, तर तपाईँको र मेरो आत्मालाई जाँच्नको लागि दिएको वचन हो। एकजना मान्छे हुनुहुन्छ जसको नाम चाहिँ ब्रदर एन्ड्रयू, उहाँ नेदरल्यान्डको हुनुहुन्छ। तपाईँहरूले यदि ओपन डोर्स भन्ने मिनिस्ट्री सुन्नुभएको छ भने उहाँले आफ्नो जीवन बाइबललाई तस्कर गर्नमा लगाउनु भयो। तस्करी एकदमै नराम्रो शब्द हो, हामीले तस्करी भन्दा बित्तिकै गलत कुराहरू बुझ्छौँ। जब युरोपमा विश्वयुद्धको समयमा कम्युनिस्ट देशहरू धेरै थिए, कम्युनिस्ट राष्ट्रहरू धेरै थिए, उहाँले आफ्नो झोलामा बाइबलहरू लुकाएर लानुहुन्थ्यो र उहाँ गएर मानिसहरूलाई दिनुहुन्थ्यो। उहाँ चाइना आउनुभयो। यो सबै कुरा चाहिँ उहाँको एउटा पुस्तकमा लेखिएको छ। त्यो पुस्तकको नाम चाहिँ छ गड्स स्मगलर, परमेश्वरको तस्कर भन्ने। अनि जहाँ चाहिँ उहाँले एकदमै महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ कि वचन पढेर मान्छेहरूले आशा पाउँछन् र वचन सबैको हातमा पुर्याउनुपर्छ। तर दुर्भाग्यवश कहिलेकाहीँ हामी वचन छ र पनि हामी त्यसलाई त्यति महत्त्व मान्दैनौँ। तर आज म तपाईँलाई यही चुनौती दिन चाहन्छु, यही उत्साह दिन चाहन्छु कि हामी सबैलाई हामीले पाएको बाइबलबाट हामी असल शिक्षामा हुर्किन सकौँ, ताकि हामी परमेश्वरको इच्छा बुझेर आज्ञा पालन गर्न सकौँ। तपाईँ र मैले पाएको बाइबल पढेर हामी मण्डली चाहिँ सत्य शिक्षामा हुर्किन सकौँ, सत्य सिद्धान्तमा हुर्किन सकौँ, ताकि हामी साँचो मण्डली र स्वस्थ मण्डली बनाउन सकौँ। परमेश्वरले दिनुभएको यो पुस्तकको बारेमा हामीले भन्दाखेरि धेरैचोटि हामी परमेश्वरले दिनुभएको प्रेम पत्र हामीले पढ्नुपर्छ भनेर भन्छौँ, कुरा पनि गर्छौँ। र चुनौती यो छ कि हामीले त्यो गर्छौँ कि गर्दैनौँ। यदि गर्दैनौँ भने हाम्रो लागि निकै नै गाह्रो हुन्छ। अन्तिममा बाइबल अनुवादको लागि अझै पनि कतिपय ठाउँमा समस्याहरू छ, कतिपय कुराहरू भइरहेको छन्, कतिपय देशहरूमा विरोधको कुराहरू आइरहेको छ। तर मार्टिन लुथरले जब उहाँले बाइबल अनुवादको विषयमा बोल्दै हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो, शरीरलाई तिनीहरूले मार्न सक्छन् तर परमेश्वरको सत्यता चाहिँ सधैँ स्थिर रहन्छ।
म अन्तिम एउटा खण्ड पढेर आजको यो समयलाई चाहिँ अन्त गर्न चाहन्छु। रोमी 10 अध्यायको 13देखि केही पदहरू म पढ्नेछु। रोमी 10 अध्यायको 13देखि तपाईँहरू सुन्नुहोला। यहाँ यसरी लेखिएको छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ, तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर। तर तिनीहरू सबैले सुसमाचार पालन गरेका छैनन्, किनकि यशैया भन्छन्, हे प्रभु, हामीबाट सुनेको कुरा कसले विश्वास गरेको छ? जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ, र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। हामी सबैलाई आशिष होस्। आमेन।